दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल म परदेशबाट। दर्शकबिन, यतिखेर विश्वभर कोरोना भाइरस दिनानुदिन बढ्दो क्रम जारी छ र विश्वभर मानवजाति कोरोना भाइरसकै त्रासमा बाँचिरहेको छ र नेपालमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रम जारी छ। यसै सन्दर्भमा नेपालको काठमाडौँको माइतीघर मण्डलमा सरकार विरुद्ध एका बिहानै चर्को नारा जुलुस र हजारौं मानिसहरूको भिडभाडको सङ्ख्या रोडमा उत्रेर सरकार विरुद्ध चर्को नाराबाजीहरू चलिरहेका छन् र नेपालका 3 करोड जनताहरूको यस्तो छ माग, नेपालमा अब तेस्रो आन्दोलन सुरु हुने भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। सरिता गिरी जस्ता संसदमा अब कयौं नेताहरू उब्जिन सक्छन्। अब हामी 3 करोड जनताहरू एकजुट हुन आवश्यक छ र संसदमा यस्ता अपशब्द, नेपाल विरुद्ध अपशब्दहरू निकाल्ने र नेपाल टुक्राउन खोज्ने, नेपाललाई भाँड्न खोज्ने जस्ता नेताहरू अब संसदमा नउब्जिलान् भन्न सकिँदैन भन्दै डाक्टर गोविन्द केसी सहितको टोली नेपालको काठमाडौँमा माइतीघर मण्डलमा रोड एका बिहानै रोड सरकार विरुद्ध चर्को नाराबाजी जुलुस भइरहेको छ। नेपालमै बसेर नेपालको सांसद जस्तो गरिमा बसमा बसेर नेपालको लिपुलेक र कालापानी लिम्पुधुरा जस्ता नेपाललाई चिनाउने प्रख्यात जिल्लाहरू नेपालमा पर्दैनन्, भारतको नक्सामा पर्छन् भन्दै विभिन्न मिडियामा सार्वजनिक भइसकेपछि यतिखेर नेपालको काठमाडौँको माइतीघर मण्डलमा सरकार विरुद्ध चर्को नारा जुलुस चलिरहेको छ। के यो नेपाली 3 करोड जनतालाई सहजको विषय हो त? यो पक्कै पनि 3 करोड जनतालाई सहजको विषय होइन। डाक्टर गोविन्द जस्ता वरिष्ठ चिकित्सक एकै बिहानै रोडमा उत्रिनुको मुख्य कारण के हो? अब नेपालमा यस्ता सरिता गिरी जस्ता देशद्रोही नेताहरू संसदमा नबुझ्लान् भन्न सकिँदैन र यस्ता नेताहरूको जग्गा जमिन पञ्चायतकालदेखि सबैको खोजतलास गर्नुपर्छ र भ्रष्टाचारी देशद्रोही नेताहरूको जग्गा जमिन सार्वजनिक गर्नुपर्छ कि हाम्रा देशका नेताहरूले भ्रष्टाचारको भित्रभित्र भ्रष्टाचार कुम्ल्याउने र देशमा को अर्थतन्त्रलाई डामाडोल पार्ने र आफूलाई सबै कुराको सुविधा लिने र जनताको हितको पक्षमा कामहरू नगर्ने जस्ता देशद्रोही काम भइरहेका छन्। नेपालमा भ्रष्टाचार मौलाउँदै गएको छ। नेपालमा पञ्चायतकालदेखिको जग्गा जमिन जस्तै ठुल्ठुला नेताहरू संसदमा बसेका नेताहरूलाई कहाँबाट आयो यत्रो कालो धन, कसरी हुन्छ कमाई, यिनीहरूको सेलेरी कति छ र यिनीहरूको यतिखेर घर जग्गा जमिन कति छ, आफ्नो ब्याङ्क ब्यालेन्स कति छ र यिनीसँग 18 करोड 1.5 करोडका चिल्ला हेलिकप्टर, 1.5 करोडका हेलिकप्टर, 18 करोडका चिल्ला गाडी र प्रशस्त मात्रामा घर बिल्डिङ कहाँबाट आयो? यो देशद्रोहीको कारण र भ्रष्टाचारको कारणले गर्दा सांसदमा बसेका नेताहरूको कालो कालो धन कुर्तुब पर्दाफास गर्ने अब 3 करोड नेपाली जनताहरूको नेपालका लागि एकता नेपाली समाज र एकता समाजले अब नेपालमा पक्कै पनि यो भ्रष्टाचारको कालो कुर्तुब बाहिर लिनेछ र यिनीहरूलाई हामीले साथ दिनुपर्नेछ र भ्रष्टाचार गर्ने नेताहरूलाई कालो मोसो दलेर देशबाट निकालिदिनुपर्नेछ। अगर हामीले यो काम गरेनौँ भने यस्ता कालो धन कुर्तुब र देशद्रोही र भ्रष्टाचार अझै तीव्र रूपमा फैलिनेछ भन्दै नेपाली 3 करोड जनताहरूले अब एकसाथ हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने आवश्यक देखिरहेको छ। हामी विदेशमा भए पनि हामी बाध्यताले विदेश पसेका छौँ। नेपालमा एउटा रोजगारीको असुविधा, बालबच्चा पाल्नको लागि असुविधा भएको कारणले अब नेपालका लागि नेपाली एकता समाज हामी सब एकजुट भई यो भ्रष्टाचारको कालो कर्तुपलाई बाहिर ल्याउनु पर्नेछ भन्ने यो मेरो मनमा लागेको एउटा मनको पीडा एका बिहानै म यो भिडियो बनाउन बाध्य भएको छु। नेपालका लागि नेपाली जनताहरूले सब हामी एकजुट भएर अगाडि बढ्नुपर्नेछ। यस्ता सरिता गिरी जस्ता देशद्रोहीहरूलाई र यस्ता संसदमा अब यस्ता नेताहरूले संसदमा अझै पनि अपशब्दहरू निकाल्नेछन् भन्दै एका बिहानै गोविन्द केसीसहितको टोली हजारौं जनताहरू रोडमा उत्रिरहेका छन्। उनीहरूलाई कुनै पनि यो कोरोना भाइरसको त्रासको परवाह नगरी र कोरोना भाइरसको सङ्क्रमणले नसमात्ला नभन्दै यिनीहरूले एका बिहानै सरकार विरुद्ध संसदमा काठमाडौँको माइतीघर मण्डलमा चर्को नारा जुलुससहित उठिरहेको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र डाक्टर गोविन्द केसीको यो जो माग छ यो पक्कै पनि राम्रो छ, हामीले यसलाई अन्यथा लिनु हुँदैन र विभिन्न मिडिया मार्फत डाक्टर संसदमा बसेकी सरिता गिरीले नेपालको बारेमा अपशब्द र नेपालको बारेमा अन्यथा बोलेको र विभिन्न पत्रकारमा मिडियामा यो भिडियो भाइरल भएको कारणले गर्दाखेरि हामी नेपाली जनताहरूको यतिखेर खुन उम्लिरहेको छ। 3 करोड जनताहरूको, हामी 3 करोड जनताहरू एकजुट भई यस्ता सरिता गिरी जस्ता देशद्रोही र यस्ता आउँदो दिनमा यस्ता हजारौँ सरिता गिरीहरू नेपालमा पैदा हुनेछन् र यिनीहरूलाई हामीले देशबाट लगाइदिनुपर्छ भन्दै यो भिडियोलाई म यहीँ नै टुङ्गाउन चाहन्छु। हजारौँ जनता, अब हामी 3 करोड जनता एक साथ भई हातमा हात मिलाई पक्कै पनि यो यस्ता देशद्रोहीहरूलाई देशबाट लगाइदिनुपर्छ र अब यस्तो कालो धन कुर्तुप लुकाएर राख्ने र आफ्नो सुविधाको लागि जे पनि गर्न सक्ने र देश र जनताको 3 करोड जनताको हितमा काम नगर्ने र उनीहरूको पञ्चायतकालदेखिको जग्गा जमिन सार्वजनिक गर्नुपर्छ। सबैको के कति छ जग्गा जमिन, कस्तो छ स्थिति, सबै कुरो विभिन्न मिडियामा सार्वजनिक हुनुपर्छ। यिनीहरूको आय स्रोत के छ, इन्कम इन के छ र यिनीसँग यति कालो धन कहाँबाट छ र देश विकास कसरी भइरहेको छैन भन्ने कुरो यहीँबाट पत्ता लाग्नेछ। र यिनीहरूसँग यिनीहरूको कमाइको भाँडो के हो, यिनीहरूको कमाइको भाँडो के हो, सबैले खोज तलास गर्नुपर्छ। यस्ता देशद्रोहीहरूलाई अब हामीले देशबाट लखेटेनौँ भने हाम्रो देश पक्कै पनि अगाडि बढ्न सक्दैन भन्दै यो भिडियोलाई म यहीँ टुङ्गाउन जान्छु। जय नेपाल।